ओम शान्ति। प्यारे बाबाको महावाक्य आज मिति 2083 साल ज्येष्ठ 4 गते सोमबार, तदनुसार 18/5/2026 को बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, हामी ईश्वरीय परिवारका हौं। हामीले आफ्नो गुप्त दैवी राजधानी स्थापना गरिरहेका छौं। यही रुहानी नशामा रहनु छ। हामी ईश्वरीय परिवारका हौं। यो परिवार बाबाले बनाउनु भएको परिवार हो। हामी ईश्वरीय परिवारका सदस्य हौं। हामीले आफ्नो गुप्त दैवी राजधानी स्थापना गरिरहेका छौं। यस सङ्गमयुगमा रहेर हामीले भविष्यको लागि आफ्नो दैवी राजधानी स्थापना गरिरहेका छौं। यही रुहानी नशामा रहनु छ। प्रश्न छ, तिमी बच्चाहरूमा कुन बानी पक्का भयो भने सारा दिन खुसी भइरहन्छौ? तिमी बच्चाहरूमा कुन बानी पक्का भयो भने सारा दिन खुसी भइरहन्छौ? बाबा उत्तरमा भन्नुहुन्छ, यदि सबेरै सबेरै उठेर विचार सागर मन्थन गर्ने बानी बसेको छ भने सारा दिन अपार खुसी हुन्छ। बाबाको श्रीमत छ, प्यारा बच्चाहरू, अमृत बेला उठेर आफ्नो बाबासँग मिठा मिठा कुरा गर, विचार गर, हामी अहिले कुन परिवारका हौं, हाम्रो कर्तव्य के हो, हाम्रो यो ईश्वरीय परिवार हो, हामीले आफ्नो नयाँ राजधानी स्थापना गरिरहेका छौँ। यो कुरा बुद्धिमा रह्यो भने सारा दिन खुसी भइरहन्छ। सोध्नुभयो बाबाले, तिमी बच्चाहरूमा कुन बानी पक्का भयो भने सारा दिन खुसी भइरहन्छौ? बाबाले भन्नुभयो, यदि सबेरै सबेरै उठेर बाबाले दिनुभएका ज्ञानका पोइन्टहरूलाई, विशेष महावाक्यका श्रेष्ठ विचारहरूलाई आफ्नो मनले विचार सागर मन्थन गर्ने बानी बसेको छ भने सारा दिन अपार खुसी भइरहन्छ। बाबाको श्रीमत छ, प्यारा बच्चाहरू, अमृत बेला उठेर आफ्नो बाबासँग, म आत्माको बाबा शिव बाबा हुनुहुन्छ, आफ्नो बाबासँग मिठा मिठा कुरा गर, विचार गर, हामी अहिले कुन परिवारका हौँ? हामी अहिले शूद्र परिवार, रावणको परिवारका, आसुरी सम्प्रदायका होइनौँ। हामी ईश्वरीय परिवारको सदस्य बनेका छौँ। आफ्नो हाम्रो कर्तव्य के हो? हाम्रो यो ईश्वरीय परिवार हो। हामीले आफ्नो नयाँ राजधानी स्थापना गरिरहेका छौँ। यस्तो यस्तो कुरा गर, यो कुरा बुद्धिमा रह्यो भने सारा दिन खुसी भइहाल्छ। ओम शान्ति। तिमी बच्चाहरूलाई थाहा छ, यो रुहानी परिवार हो। ती सबै जिस्मानी परिवार हुन्, यो रुहानी परिवार हो। रुहानी बाबाको यो रुहानी परिवार हो। आत्मा आत्माको मिलन हुने यो परिवार हो। जसरी लौकिक घरमा माता पिता बच्चाहरू हुन्छन्, त्यो भयो हदको परिवार। तिमी अहिले बेहदको परिवारमा छौ। बच्चाहरूले गाउँछन् पनि तिमी माता पिता, त्यसैले परिवार जस्तै भयौ। रचयिताका रचना हौ। हुन त बच्चाहरू उहाँका रचना हुन्, तर यो कुरा जान्दैनन्। तिमी बच्चाहरूलाई अहिले थाहा भएको छ, अवश्य यो बेहदका बाबाको परिवार हो। बाबाले आउनुभयो, एक एक बच्चा गरी गरी अनेक बच्चाहरूको सङ्गठन बनाउनुभयो र यो बाबाको परिवार बनेको छ। ईश्वरीय विश्वविद्यालय हो। यसको लागि गायन गरिएको छ, विनाशकाले प्रीत बुद्धि विजयन्ती। ईश्वरीय विश्वविद्यालयका हामी परिवार हौँ। यो परिवारको लागि गायन छ, विनाशकालमा जसको भगवानसँग प्रीत हुन्छ उसको विजय निश्चित छ। यस्तो परिवारको कहिल्यै गीतमा, कहिल्यै गीतामा गायन गरिएको छैन। तिमी ईश्वरीय परिवार हो। तिमीले गुप्त दैवी राजधानी स्थापना गरिरहेका छौ। यो कुरा कसैलाई पनि थाहा छैन। तिमीलाई नशा छ। जस जसले बाबालाई याद गर्छन् उनीहरूलाई नशा हुन्छ। देह अभिमानमा आएपछि त्यो नशा उत्रिन्छ। यो ईश्वरीय परिवार हो। हामी घर जानु छ, फेरि दैवी राजधानीमा आउनेछौँ।
यहाँबाट हामी घर परमधाम जानेछौँ। त्यसपछि फेरि आफ्नो राजधानी तल जुन दुनियाँमा सतयुगको चल्छ त्यहाँ आउनेछौँ। त्यहाँ स्वर्गमा दैवी परिवार हुनेछ। त्यो आसुरी परिवार हो, यो तिम्रो ईश्वरीय परिवार हो। रुहानी बाप दादाका बच्चाहरू दिदी भाइ हुन्। बस यो रुहानी प्रवृत्ति मार्ग हो। सतयुगमा ईश्वरीय परिवार भनिँदैन, त्यहाँ दैवी परिवार हुनेछ, देवताको परिवार हुनेछ त्यहाँ। यो ईश्वरीय परिवार धेरै उत्कृष्ट छ। तिमीलाई थाहा छ, अहिले हामीले ईश्वरीय परिवार दैवी राज्य स्थापना गरिरहेका छौँ। यस प्रकार आफैसँग कुरा गर्दै विचार सागर मन्थन गर्नुपर्छ। सबेरै उठेर यादमा बस्यौ भने विचार सागर मन्थन गर्ने बानी बस्छ। उमङ्गमा आउँदै जान्छौ। जुन बेला अरू सबै मानिसहरू निन्द्रामा सुतिरहेका हुन्छन्, तिमी त्यस समयमा जाग्छौ। जब दुनियाँ सुतिरहेको हुन्छ त्यो समयमा हामी अमृत बेला 3 बजे 3:30 बजे उठेर बाबाले भन्नुभयो ज्ञानको चिन्तन मनन गर, विचार सागर मन्थन गर। तिमीले सबेरै सबेरै उठेर यस्ता प्रकारका विचार गर्नुपर्छ। फेरि हेर तिमीलाई कति खुसी हुन्छ। हाम्रो दैवी राज्य स्थापना हुँदैछ। हामी ईश्वरीय परिवारका हौँ। बाबा हामीलाई पढाइरहनु भएको छ। यस्ता यस्ता चिन्तन गर्यौ भने तिमीलाई खुसी हुन्छ भन्नुहुन्छ बाबा। जुन पनि श्रीमत मिल्छ त्यसमा चल्नु छ, फेरि तिमीलाई धेरै खुसी हुन्छ। ईश्वरीय परिवारको याद आउँछ। आसुरी परिवारबाट दिल हट्छ। नयाँ घर बिल्कुल तयार भएपछि फेरि पुरानो घरबाट आसक्ति निस्कन्छ। नयाँ घर नबनेसम्म केही न केही मर्मत आदि गरिरहन्छन्। फेरि त्यस पुरानो घरबाट दिल हट्छ। यो पुरानो दुनियाँ पनि यस्तै हो। अहिले तिमीलाई थाहा भएको छ यो पुरानो घर हो, हामी नयाँ घरमा जानेछौँ, फेरि नयाँ चोला पहिरिनेछौँ। यो शरीर, यो चोला यहीँ छोडेर फेरि नयाँ चोला सतयुगी धारण गर्छौँ। यो देह पनि पुरानो छ। अहिले तिमीले भविष्य 21 जन्मको लागि राज्य भाग्य लिइरहेका छौ। यहाँ राज्य गर्नु छैन। यस कलियुगमा हामीले राज्य गर्नु छैन, यहाँ स्थापना हुन्छ। यी कुराहरू केवल तिमीलाई मात्रै थाहा छ। यो पनि गीता हो, राजयोग हो नि। जहाँ राजयोगको प्रसङ्ग आउँछ त्यहाँ बाबाको सम्झानी गीता ज्ञानको रूपमा प्रकट हुन जान्छ। यसलाई भनिन्छ सहज राजयोग। अनेक पटक तिमीले यो राजयोग अभ्यासद्वारा दैवी राज्य स्थापना गर्छौ। त्यहाँ यी कुराहरू याद रहँदैनन्। त्यहाँ यी कुराहरू याद रहे भने फेरि सुख नै महसुस हुँदैन, चिन्ता हुनेछ। कलियुगको कुरा सतयुगमा सम्झना आयो भने त बाबा भन्नुहुन्छ त्यहाँ त फेरि चिन्ता हुनेछ। यस समयमा तिमीलाई गुप्त नशा छ। यो उच्चभन्दा उच्च बाबाको परिवार हो। यसलाई भनिन्छ ईश्वरीय गुप्त प्रकारको परिवार। यसलाई ईश्वरीय विश्वविद्यालय, ईश्वरीय यज्ञ पनि भन्छन्। परिवार हो, त्यसैले हामी धेरै प्यारा बन्नु छ। भविष्यमा तिमी धेरै प्यारा बन्नेछौ। तिमी हौ रूप बसन्त। आत्मा रूप पनि हो, बसन्त पनि हो। आत्मा शान्त, पवित्र, एकाग्र रूप पनि हो, तपस्वी पनि हो आत्मा। र बसन्त अर्थात् व्यवहारमा आउँछ, ज्ञान सुनाउँछ, त्यस अर्थमा आत्मा रूप पनि हो र बसन्त पनि हो। यति सानो आत्माले अविनाशी पाठ खेल्छ। यस समयमा तिमी रूप बसन्त बनेका छौ। बाबा ज्ञानको सागर हुनुहुन्छ। अवश्य यो शरीरमा आएपछि मात्रै ज्ञान दिनुहुन्छ। तिमीलाई थाहा छ उहाँले ज्ञानको वर्षा वर्षाउनुहुन्छ। एक एक रत्न लाखौँ रुपैयाँको छ। कति महत्त्वपूर्ण बाबाको महावाक्य छ। हाम्रो लाखौँको घाटाबाट बाबाले हामीलाई, बाबाले दिएको शिक्षाले, एक एक महावाक्यले हामीलाई बचाएको छ। त्यसैले बाबाको एक एक रत्न लाखौँ रुपैयाँको छ। अहिले तिमी आत्माहरूलाई बाबाको परिचय मिलेको छ। बाबाले स्मृति दिलाउनु भएको छ।
तिम्रो बुद्धिमा छ यो 84 को चक्र कसरी घुम्छ। त्यसैले तिम्रो नाम नै हो सुदर्शन चक्रधारी। विष्णु वा लक्ष्मीनारायणलाई सुदर्शन चक्रधारी, विष्णु वा लक्ष्मीनारायण सुदर्शन चक्रधारी थिएनन्। उनीहरूमा यो ज्ञान हुँदैन सृष्टिको चक्र कसरी घुम्छ। अहिले आत्मालाई यो ज्ञान मिल्छ। भन्न त त्रिमूर्ति भन्छन्, तैपनि शिवलाई देखाउँदैनन्। त्रिमूर्तिका चित्रहरू धेरै देखेका हौला, जसमा ब्रह्मा, विष्णु, महेश, तर बाबालाई देखाइँदैन। साकारमा प्रजापिता ब्रह्मा त यहाँ छन् नि। यिनी भए धेरै पुराना, ग्रेट ग्रेट ग्रान्डफादर, आदि पिता। त्यसैले यो भयो प्रजापिता ब्रह्माको वंशवृक्ष। बाबाले सृष्टि रच्नुहुन्छ ब्रह्माद्वारा, त्यसैले ठुला भए नि देखाउँछन् पनि। ब्रह्मा वृद्ध छन्, उनले यो 84 जन्मको चक्कर लगाएका छन्। अहिले तिमीले यी कुराहरू बुझेका छौ, तिमीले यो पनि जान्दछौ। सबै त बाबाका बच्चाहरू हुन्। आत्माहरूलाई बाबाको परिचय दिनु छ। अहिले विश्वको धेरै ठुलो कल्याण भइरहेको छ। सबै आत्माहरू पवित्र भएर मुक्तिधाममा जानेछन्। तिमी छौ नै विश्वको सेवामा। हामीले यो जीवन अर्पण गरेका छौँ, चाहे हामी यज्ञमा रहौँ चाहे गृहस्थ परिवारमा, तर हामी हौँ नै विश्वको सेवाको लागि, खास गरी भारतवर्ष र सारा दुनियाँको सेवा। तिमी अहिले थोरै छौ, जसले यी कुराहरू बुझ्छौ फेरि संक्षेपमा संक्षेपमा सम्झाइन्छ। प्यारा बच्चाहरू, मनमना भव। विस्तारको कुरा बाबा सम्झाउनुहुन्छ, परिचय दिनुपर्छ, बाबाले सिकाउनुहुन्छ। फेरि बाबा भन्नुहुन्छ मनमना भव। एकान्तमा पनि सम्झाइन्छ। जे जति छ त्यो सबै दैवी राजधानी स्थापना गर्नमा लगाऊ। बापू गान्धीले के गर्थे? उनले पनि राम राज्य चाहन्थे। यो खेल कति आश्चर्यजनक छ नि। अहिले तिमीले साक्षी भएर खेल हेर्छौ, तिमीलाई हाँसो उठ्छ। संसारको खेल, यो दुनियाँको नाटक, कठपुतलीको खेल, यो देखेर हामीलाई के लाग्छ? हाँसो लाग्छ। कहाँका कुरा कहाँ लैजान्छन्, कथा र कहानी यस्तो घुमाएर बनाएका छन्, कहाँको कुरा कहाँ लैजान्छन्। बाबा भन्नुहुन्छ ड्रामा अनुसार दुनियाँको गति बिग्रिएको छ, फेरि बाबा आएर सद्गति गर्नुहुन्छ। तिमी बच्चाहरूलाई नसा चढेको छ। उहाँ हुनुहुन्छ सारा विश्वका निराकार बापूजी। यी ब्रह्मा पनि कसका बच्चा हुन्? शिव बाबाका। उहाँ कसको बच्चा हुनुहुन्छ? यी माताहरूले भन्छन् शिव बाबा हाम्रो बच्चा हुनुहुन्छ। ब्रह्मा बाबाको पिता शिव बाबा, शिव बाबा फेरि कसको बच्चा? भोलिभाली माताहरूले भन्नुहुन्छ शिव बाबा हाम्रो बच्चा हुनुहुन्छ। यो शिव बाबाको खेलपाल हो। बाँकी ध्यान साक्षात्कारमा त माया धेरै प्रवेश हुन्छ। यो जुन भन्छन् हामीमा शिव बाबा आउनुहुन्छ, शिव बाबाले यो भन्नुभयो, यो सबै भूतको प्रवेशता हो। तिमी बच्चाहरू होसियार रहनुपर्छ। यो भूतको बिमारी यस्तो छ जसले दुवै जहाजबाट उडाइदिन्छ, न उताको न यताको बनाइदिन्छ। यो कहिल्यै पनि विचार आउनु हुँदैन। हामीले साक्षात्कार गरौँ, मैले झलझली ज्योति देखौँ, हिँड्दै आएको श्रीकृष्णलाई देखौँ। बाबा भन्नुहुन्छ साक्षात्कारको आशा तिमीले कहिल्यै पनि सङ्कल्पमा पनि नगर्नु। यी सबै भक्तिका विचारहरू हुन्। ज्ञान मार्गलाई राम्रोसँग बुझ्नुपर्छ। मायाले अनेक प्रकारले धोका दिन्छ। साक्षात्कार आदिबाट कुनै फाइदा छैन। उहाँ बाबा भन्नुहुन्छ यिनीद्वारा मगनी गराउँछु। ब्रह्मा बाबाद्वारा शिव बाबासँग सगाई गराउनको लागि हाम्रो मगनी गराउनुहुन्छ। बाबाको आदेश छ, तिमीले कुनै पनि देहधारीलाई याद गर्नु हुँदैन। तिमीले आफूलाई आत्मा सम्झिएर बाबालाई याद गर। आफ्नो कल्याणको लागि बाबालाई याद गर्नु छ। यो त धेरै समझको कुरा हो। बाबालाई कुनै पनि समाचार लेख्न सक्छौ। कति बच्चाहरूलाई त यति पनि अक्कल छैन। बेहदको बाबालाई चिठीमा आफ्नो कुशल समाचार लेखौँ।
गन्थन मन्थन त धेरैले लेख्छन्, तर बाबालाई राम्रो समाचार लेखौँ भन्ने बुद्धि अक्कल बच्चाहरूको छैन भन्नुहुन्छ। लौकिक पितालाई चिठी नलेखी त आराम नै हराउँछ। उहाँ पनि बेहदको बाबा हुनुहुन्छ, हेर्नुहुन्छ 1.5 महिनासम्म चिठी आएन भने सम्झनुहुन्छ यिनीहरूलाई सायद मायाले खाइदियो, जसले यस्ता पारलौकिक बाबालाई चिठी लेख्दैनन्। यति त लेख्नुपर्छ, बाबा हामी सदैव नारायणी नशामा रहन्छौँ, हजुरले दिनुभएको युक्तिमा नै हामी तत्पर छौँ। अनि बाबाले सम्झनुहुन्छ राजी खुसी रहेछन्। चिठी लेखेनन् भने सम्झनुहुन्छ बिरामी रहेछन्, यादमा नै रहँदैनन्, नत्र बाबालाई समाचार दिनुपर्छ, बाबा हामीले यो सेवा गर्छौँ, यिनीहरूलाई सम्झायौँ, यिनीहरूको बुद्धिमा पुरा बसेन, त्यसैले फेरि यो पनि सम्झाउनुहुन्छ, यसरी यसरी सम्झाऊ। भक्ति मार्गमा जे जति भने पनि केही पनि बुझ्दै बुझ्दैनन्। मुख्य कुरा बाबालाई नै चिन्दैनन्। बाबालाई चिनेमा भारतवर्षले सद्गति पाउँछ। बाबालाई नचिनेका हुनाले भारतवर्षको बिल्कुल दुर्गति हुन्छ। अब बाबा तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ, मैले तिमीलाई सद्गतिमा लैजान्छु, बाँकी सबैलाई मुक्तिमा लैजान्छु। भारतवर्ष जीवन मुक्तिमा हुनेछ, त्यसैले बाँकी सबै मुक्तिमा हुनेछन्। यो परिवर्तन बाबा बाहेक अरू कसैले गर्न सक्दैन। सबैको सद्गति दाता एउटै बाबा हुनुहुन्छ। सबैको सद्गति अवश्य कल्प कल्प सङ्गम युगमा नै हुन्छ। तिमीलाई थाहा छ, हामी आत्माहरूको रुहानी बाबा एउटै हुनुहुन्छ। उहाँलाई आत्माले नै याद गर्छ। भक्ति मार्गमा तिम्रा दुई पिता हुन्छन्, लौकिक पिता र पारलौकिक पिता। सतयुगमा हुन्छन् एक पिता, सङ्गममा हुन्छन् तीन पिता, अलौकिक पिता पनि थपिनुहुन्छ। प्रजापिता ब्रह्मा पनि त पिता भए नि, शिव पनि बाबा हुनुहुन्छ। उहाँ हुनुहुन्छ सर्व आत्माहरूका पिता। उहाँबाट नै वर्षा लिनु छ। उहाँलाई याद गरेमा नै विकर्म विनाश हुन्छन्। ब्रह्मालाई याद गरेर विकर्म विनाश हुँदैन। त्यसैले शिव बाबालाई नै याद गर्नु छ। हामी उहाँका बनेका छौँ। यो हो रुहानी बाबाको रुहानी बच्चाहरूप्रति सच्चा सच्चा रियल ज्ञान। बाबा जे सुनाउँदै हुनुहुन्छ सत्य सुनाउँदै हुनुहुन्छ। बाँकी सबै हुन् देह अभिमानी। देह अभिमानी पतित मानिसहरूले जुन कर्तव्य गर्छन् त्यो पतित नै गर्छन्। दान पुण्य आदि जति पनि गर्छन् ती सबैले पतित नै बनाउँछन्। रावण राज्यमा यो हुन्छ नै। अब बाबा आएर आदेश निकाल्नुहुन्छ, भन्नुहुन्छ प्यारा बच्चाहरू होसियार, विकारमा नजानु, काममाथि विजय पाउनु छ। तुफान आदि त धेरै आउनेछन्, यसमा निराश हुनु हुँदैन। मायाका यति विकल्प आउँछन् जुन अज्ञान कालमा पनि आएका हुँदैनन्, यस्ता पनि विकल्प आउँछन्। भन्छन् भक्ति मार्गमा त धेरै खुसी हुन्छ, अहिले हजुरलाई याद गर्न चाहन्छौँ तर गर्न सक्दैनौँ, बिन्दी याद हुँदैन, ठुलो चिज भए याद गर्ने थियौँ। गुनासो बच्चाहरूको बिन्दी भए याद गर्न, बिन्दीलाई याद गर्न गाह्रो भयो, ठुलो चिज भएको भए याद हुन्थ्यो। बाबा भन्नुहुन्छ तिमीले शिव बाबा भनेर याद गर, यो पुरानो दुनियाँलाई भुलिदेऊ, तिमीले शान्तिधाममा याद गर। केवल शान्तिधामलाई याद गर्नु छैन, बाबाको यादले नै विकर्म विनाश हुन्छ। आत्माको स्वीट बाबासँग प्यार हुनुपर्छ। बाबा आधा कल्पको प्रेमी हुनुहुन्छ। आत्माले भन्छ मैले आधा कल्प हजुरलाई बिर्सेँ। यहाँ ब्राह्मणीहरूले जसलाई ल्याउँछन् धेरै होसियारीले निश्चय बुद्धि बच्चाहरूलाई नै ल्याउनु छ। यदि यहाँ आएर फेरि गएर कोही पतित बन्यो भने दण्ड ब्राह्मणीमाथि आउँछ। त्यसैले ब्राह्मणीमाथि धेरै जिम्मेवारी छ। बाबाले यो रथ लिनुभएको छ। यी ब्रह्मा सबै कुराका अनुभवी छन्। यहाँ त विकारी कुरा हुँदैनन्। आपसमा हाँस्नु, खेल्नु, कुराकानी गर्नु यसमा कुनै मनाही छैन। बाँकी अलिकति पनि कुनै आत्मासँग प्रेम राख्यौ भने फेरि धेरै बढ्दै जानेछ, उसैको याद आइरहन्छ। त्यसैले यसबाट पनि पार जानु छ। अहिले तिमी घरमा बसेका छौ वा सतयुगमा बसेका छौ? बच्चाहरूले जवाफ दिए घरमा। बाबाले बच्चाहरूलाई घरमा पठाउनुहुन्छ, घरमा पढाउनुहुन्छ। तिमी सबैको यो घर हो, बाहिर जाँदा यस्तो भन्दैनौ। यहाँ धेरै राम्रो नशा हुन्छ। देहको अभिमान छोड्नु छ। देही अभिमानी बन्यौ भने जातपातको भेदभाव सबै निस्किन्छ। बाबाले सबै जाति धर्मबाट माथि उठाएर हामीलाई यति श्रेष्ठ शिक्षा दिनुभएको छ। पुरानो दुनियाँ तमो प्रधान छ, तिमीहरूमा भेदभाव झन बढ्दै जान्छ। पुरानो दुनियाँ तमो प्रधान छ, तिनीहरूमा भेदभाव झन बढ्दै जान्छ। पहिला अङ्ग्रेज सरकारको समयमा भाषाहरूको झगडा थिएन, अब दिन प्रतिदिन फुट बढ्दै जान्छ। फेरि सतयुगमा एउटै भाषा हुनेछ, कुनै भेदभाव हुँदैन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार छ 1 नम्बरमा, कुनै पनि देहधारीको याद नआओस्, यसको लागि कसैसँग पनि प्रेम गर्नु छैन। यसबाट पनि पार जानु छ, धेरै होसियारी राख्नु छ। मायाका विकल्पहरूबाट आत्तिनु छैन, विजयी बन्नु छ। कुनै पनि देहधारीहरूको याद नआओस्, यसको लागि कसैसँग पनि प्रेम गर्नु छैन। बाबाले भन्नुभयो हाँस, खेल, रमाऊ, तर कसैसँग अधिक प्रेममा नफस। यसबाट पनि पार जानु छ, धेरै होसियारी राख्नु छ। मायाका विकल्पहरूबाट आत्तिनु छैन, विजयी बन्नु छ। 2 नम्बरमा, ध्यान साक्षात्कारमा मायाको धेरै प्रवेश हुन्छ। यस भूतको प्रवेशबाट आफूलाई बचाउनु छ। बाबालाई आफ्नो सच्चा सच्चा समाचार दिनु छ। बाबा भन्दै हुनुहुन्छ, ध्यान साक्षात्कारमा मायाको धेरै प्रवेशता हुन्छ। यस भूतको प्रवेशबाट आफूलाई बचाउनु छ। बाबालाई आफ्नो सच्चा सच्चा समाचार दिनु छ। बाबाको वरदान छ, हरेक कुरामा सारलाई ग्रहण गरेर अलराउन्डर बन्ने सरल पुरुषार्थी भव। हरेक कुरामा सारलाई ग्रहण गरेर अलराउन्डर बन्ने सरल पुरुषार्थी भव। जे जति कुरा देख्छौ सुन्छौ त्यसको सारलाई बुझ र जुन वचन बोल्छौ, जुन कर्म गर्छौ त्यसमा सार भरिएको होस्, त्यसबाट पुरुषार्थ सरल हुनेछ। यस्तो सरल पुरुषार्थी सबै कुरामा अलराउन्डर अर्थात् चौतर्फी सेवा गर्ने बहुमुखी हुन्छ। उसमा कुनै पनि कमी देखिँदैन, कुनै पनि कुरामा हिम्मत कम हुँदैन, मुखबाट यस्ता वचन निस्किँदैनन्, मैले यो काम गर्न सक्दिनँ। यस्ता सरल पुरुषार्थी स्वयं पनि सरल चित्त हुन्छन् र अरूलाई सरल चित्त बनाउँछन्। स्लोगन: साधन प्रयोग गर्दा त्यसको प्रभावबाट न्यारा र बाबाको प्यारा बन। साधन प्रयोग गर्दा त्यसको प्रभावबाट न्यारा र बाबाको प्यारा बन। अव्यक्त इसारा छ, सदा अचल अडोल एकरस स्थितिको अनुभव गर। एकरस स्थिति बनाउनको लागि एक बाबा बाहेक अरू केही देख्दा पनि नदेख। यो जे जति देख्छौ यो कुनै पनि वस्तु रहने छैन। त्यसैले कुनै पनि दृश्य देख्दा किन के को उत्पत्ति हुँदैन भने एकरस स्थिर रहन सक्छौ। यही व्यर्थ सङ्कल्पहरूको हलचलको कारण हो। यो किनको समाप्तिपछि नै सम्पूर्णता आउनेछ।
यो किनको समाप्तिपछि नै सम्पूर्णता आउनेछ। अच्छा, ओम शान्ति।